प्रधानमन्त्रीको भारत भ्रमणको तयारी, विश्वासको वातावरण सृजनामा थप टेवा दिन सक्नुपर्ने परराष्ट्रविदहरुको धारणा। शरणार्थी प्रकरणमा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको गृहमन्त्री श्रेष्ठको दाबी, बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिल्ने भनाई। गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने सञ्चार मन्त्री शर्माको टिप्पणी, व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिल्ने भनाई। वर्षा र सहकालका देवता रातो मछिन्द्रनाथको जात्रा सम्पन्न, झन्डै एक महिना लामो मछिन्द्रनाथको जात्रा भोटो देखाएर समापन। र ए डिभिजन लिग अन्तर्गत आजको खेलमा मनाङ र चर्च ब्वाइजको गोल रहित बराबरी, चर्च ब्वाइजले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमायो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। प्रधानमन्त्री बनेको 5 महिनापछि पुष्पकमल दाहालले पहिलो विदेश भ्रमण भारतबाट गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री दाहाल संघीय संसदको बजेट पेश भए लगत्तै 4 दिने भारत भ्रमणको तयारीमा जुटेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच देखिएको सीमा समस्या, विवादित सन्धि सम्झौता, दुई देशबीचको व्यापारिक सम्बन्ध लगायतका विषयमा गम्भीर छलफल हुने बताइएको छ। दुई देशबीच देखिएको समस्या समाधान गर्न विश्वासको वातावरण सिर्जना गर्नुपर्ने बताएका विज्ञहरूले प्रधानमन्त्री दाहाललाई असम्भव भन्दा पनि सम्भव कुराहरू मात्रै राख्न सुझाव दिएका छन्। अमृत ढकालको रिपोर्ट।
तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको पहिलो विदेश भ्रमण भारतमा हुने भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको औपचारिक मिति सार्वजनिक नभए पनि यही जेठ 17 देखि 20 गतेसम्म गर्ने गरी तयारी गरिएको छ। प्रधानमन्त्री बनेको 5 महिनापछि पुष्पकमल दाहालले सङ्घीय संसदको बजेट पेश भए लगत्तै भारत भ्रमण जाने तयारी गरेका हुन्।
प्रधानमन्त्रीज्यूको भारत भ्रमणको कुरा भइ नै रहेको छ हैन, सम्भवतः निकट भविष्यमै हुन्छ र करिब मिति घोषणा भइसकेका छैन, तर यो आउने हप्ता भ्रमण हुन्छ भन्ने नै बुझिन्छ र अब एउटा तयारीको काममा हामी लागिरहेकै छौँ। र प्रधानमन्त्रीको भारत भ्रमणमा मूलत हामीले ऊर्जासँग सम्बन्धित विषयवस्तुहरू अनि हाम्रा पूर्वाधारसँग सम्बन्धित विषयवस्तुहरू र भारत र नेपालका बीचमा एक आपसमा जुन सहकार्य जुन भइरहेका छन् तिनी विषयहरू कैयन विषयहरू पुनरावलोकन गर्न पर्नेछन्, कुनै विषयहरूलाई टुङ्ग्याउन पर्नेछन् र कुनै विषयहरू विषय उठान मात्रै गरे पनि पुग्नेवाला छन्।
प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच देखिएको सीमा समस्या, विवादित सन्धि सम्झौता, दुई देशबीचको व्यापारिक सम्बन्ध लगायतका विषयमा गम्भीर छलफल हुने बताइएको छ। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले यसपालि आफ्नो भारत भ्रमणले इतिहास रच्ने दावी गरेका छन्। तर नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गर्दै नयाँ नक्सा जारी गरेपछि चिसिएको नेपाल भारतको सम्बन्धलाई सुमधुर पार्न भने प्रधानमन्त्री दाहाललाई चुनौती रहेको परराष्ट्रविदहरूको भनाइ छ।
त्यसमध्ये पनि अहिले झन् बढी जटिल भएको चाहिँ सीमा सम्बन्धी प्रश्न छ। अब दुई देशले मानचित्र नक्सा त्यो अगाडि बढाउँदाखेरि असहमति बढी, सहमतिको सम्भावना कम भएका कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ नि अब नजिकको छिमेकीको कारणले सहमति र समझदारीको आधारमा सम्बन्ध सुधारिनुपर्छ भन्ने।
प्रधानमन्त्रीको भारत भ्रमणले नेपाल भारत बीचको सम्बन्धमा उठेका प्रश्नको सम्बोधन गर्ने समेत बताइएको छ। हरेकले प्रधानमन्त्री बनेपछि हुने भारत भ्रमणमा दुई देश सहकार्य, सहमति र सम्झौता गर्ने गर्छन्। तर छोटो छोटो समयमा सरकार परिवर्तन हुँदा गरिएका सम्झौता कहिल्यै पनि पूर्ण रूपमा कार्यान्वयनमा आउँदैनन्। त्यसैले यसपालि प्रधानमन्त्री दाहालले भारतसँग विश्वस्त वातावरण सिर्जना गरेर देखाउनका लागि भन्दा पनि गर्न सक्ने कुरालाई मात्रै महत्त्व दिन विज्ञले सुझाव दिएका छन्।
तर मलाई लाग्छ के भने सबभन्दा उहाँले विश्वासको चाहिँ आफ्नो विश्वास उनीहरूको बुझ्ने र आफूले आफ्नो बुझाउने र विश्वासको चाहिँ म्युचुअल ट्रस्ट चाहिँ त्यो लेभलमा सबभन्दा ठुलो होइन। म्युचुअल ट्रस्टको अब प्रधानमन्त्रीको लेभलमा भिजिट भएपछि सबभन्दा महत्त्वपूर्ण त्यो जस्तो लाग्छ। चौथो कुरा मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीले धेरै त्यहाँ सपिङ लिस्टमा नि यो लिन्छु, यो प्रोजेक्ट, यो ल्याउँछु, यो ल्याउँछु, धेरैले आश्वासन त दिनुभएको होला, तर त्यो किसिम पब्लिकले त्यस्तो बोल्नु नभए मलाई धेरै चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ। पहिले पनि भनौँ न, पहिले म राजदूत हुँदाखेरि पनि कैयौँ योजनाहरू चाहिँ थपिएका छन्। नौमुरे योजना भन्यो, अब त्यो कहाँ कहाँ गयो, कुनै त्यो कहाँबाट फुट्टा आयो, कहाँबाट गयो, अब मलाई पनि आज राजदूत मलाई पनि थाहा, मैले पनि त्यति बुझ्न सकिनँ त्यो टाइममा। त्यो किसिमको उहाँ सपिङ लिस्ट चाहिँ प्रधानमन्त्रीको काम सपिङ लिस्ट लिएर त्यहाँ जाने भन्ने।
तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको वैशाखमै भारत भ्रमणको तयारी गरे पनि अन्तिममा भ्रमण रोकिएको थियो। प्रधानमन्त्रीको भारत भ्रमणमा जलविद्युत आयोजना, ट्रान्समिसन लाइन विस्तार, हवाई उड्डयनका विषयलाई परराष्ट्र मन्त्रालयले महत्त्व दिएर गृहकार्य सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उपाध्यायले यस्तो शङ्का व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ सम्झौता हुने बताउँदै आएको भन्दै कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह गर्नुभयो। उहाँले नेपाल र भारतको 1950 को सन्धिमा भएको सम्झौता अनुसार भारतले नेपाललाई पानी कहाँ पुर्याउने, कति दिने भन्ने विषयमा स्पष्ट उल्लेख गरेको बताउनुभयो। उहाँले नेपाल भारत बीचमा भएका सन्धि सम्झौताहरू पालना नभएको बताउनुभयो। उहाँले सम्झौता उल्लङ्घन गर्ने भारतसँग जलविद्युत र पानीका सम्बन्धमा सरकार नयाँ नयाँ सम्झौता गर्दै जानु राम्रो नभएको बताउनुभयो। उहाँले आफ्नो स्रोतलाई सरकारले पानी नभएर विद्युत दिएको भन्दै सबै भारतलाई बुझाइसकेको पनि बताउनुभयो। उहाँले 150 मेगावाटको कर्णाली आयोजना भारतलाई नदिन बारम्बार प्रधानमन्त्रीलाई भन्दा पनि नमानिकन भारतको GSRI दिँदा 10 वर्षसम्म पनि बन्न नसकेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताउनु भएको छ। बिहिबार नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिल्ने भन्दै थप अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचारको जालो व्याप्त रहेको र कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने बताउनुभयो। उहाँले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले देशको नागरिकलाई अनागरिक बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सह्य नहुने बताउनुभयो।
भ्रष्टाचारको जालोले धेरै अवरोध उत्पन्न गर्यो विकास र समृद्धि। र अर्को पनि छ, कमिसनको जालोले पनि देश जर्जर बनाएको छ। त्यसकारण यो कमिसनको जालो र भ्रष्टाचारको जालोलाई नतोड्दासम्म यो समृद्धिको यात्रा यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि जो तीव्रताका दिशामा फड्को मार्नुपर्ने हो, यो जान सक्दैन। त्यसकारण अहिले हाम्रो एउटा मिसन के हो भने सुशासन समृद्धिको पूर्व शर्त हो। त्यसकारण सुशासन अर्थात् भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापित गरिएन भने समृद्धिको लक्ष्य हाम्रो पुरा हुनै सक्दैन। समृद्धि पनि जनताले, आम जनताले भोग गर्न पाउने खालको समृद्धि स्थापित हुनै सक्दैन भन्ने दृष्टिकोण र मान्यताका आधारमा हामी काम गर्न अहिले खोजिराखेका छौँ।
गृहमन्त्री श्रेष्ठले नक्कली शरणार्थी बनाई देशका नागरिकलाई बेच्ने कार्य सह्य नहुने बताउनुभयो। नेकपा एमालेका सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँग नेपालको सम्बन्ध समस्या नभई अवसर भएको बताउनु भएको छ।
बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसद राईले नेपालको लागि भारतसँगको सम्बन्ध अवसर भएको बताउनु भएको हो। उहाँले छिमेकी मुलुकसँगको सम्बन्ध हाम्रो लागि समस्या नभएको बताउनुभयो। उहाँले भारतसँगको सम्बन्धलाई अवसरको रूपमा परिणत गर्न नेतृत्वको सुझबुझपूर्ण पहल कदमी हुनुपर्ने पनि बताउनुभयो।
छलफल मुलुक हितका आधारमा आधारित भएर मुलुकलाई हेरेर, मुलुकलाई बुझेर, नेपाली नागरिकलाई बुझेर डायलग छलफल गर्ने गर्यो भनेदेखि त स्वाभाविक होला, एक दिनमा नआउला। यी त्रुटिहरूले त्यस्तो देख्दिनँ मैले। मलाई त्यस्तो जस्तो 1950, म योभन्दा अगाडि 1950 असमान छ, 1950 असमान छ, हिजो विद्यार्थी आन्दोलनमा त्यही भनियो, 1950 खारेज हुनुपर्छ भनेर भन्यो। यो खारेज हुनु नहुनु के गर्दै छैन अहिलेको अर्थमत भएर त सरले प्रस्तुतिमा नि आइसक्यो। भनिसकेपछि यसमा लेखिएका जुन बुँदाहरू छन् यसले पनि देखिन्छ कि यो खारेज हुनु नहुनु त केही अर्थ छैन।
उहाँले नेपालमा सन् 1950 को सन्धि खारेज हुनुपर्ने माग बारम्बार उठिरहने भन्दै सो सन्धि खारेज हुनु र नहुनेको कुनै अर्थ नभएको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्बिर प्रदर्शनीमा बोल्दै मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको उल्लेख गर्दै उहाँले गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न भ्रष्टाचारको विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याहरूको समाधान पनि गणतन्त्रभित्रै सम्भव भएको बताउनुभयो।
राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने कुरा पनि क्या गणतन्त्रबाट सम्भव भएको हो। यदि गणतन्त्र हुन्नथ्यो, लोकतन्त्र हुन्नथ्यो, हामीलाई यसरी बोल्ने स्वतन्त्रता हुँदैन थियो भने हामीले हाम्रा शासकले, हाम्रा सरकार सत्ता सञ्चालकहरूले गरेका कमजोरी र गल्तीलाई पनि हामी बाहिर बोल्न सक्दैनथ्यौँ होला। त्यस कारणले यहाँ भएका समस्यालाई करेक्सन गर्ने भने पनि गणतन्त्रले नै हो, लोकतन्त्रले नै हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन। होइन, अहिले आउँदाखेरि यस्तो भयो, यत्र भ्रष्टाचारका कुराहरू आए, दुनियाँभरि भएका छन्, बरु योभन्दा त हिजोकै राजतन्त्र ठिक नि भन्ने खालका क्वेसन पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेले के अरे उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन। त्यो के हो भन्नुहुन्छ भने यसको विकल्प, यसको समाधान त्यो होइन। यो गणतन्त्रको समाधान गणतन्त्रभित्रै सम्भव छ।
उहाँले सरकार सञ्चालनमा भएका त्रुटिहरूलाई व्यवस्थासँग जोडेर हेर्न नमिल्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न। झन्डै एक महिना लामो मच्छिन्द्रनाथको जात्रा भोटो देखाएर समापन। युक्रेनी सहर बाखमत कब्जा गर्ने क्रममा 20,000 सेना मारिएको वाग्नर समूहका प्रमुखको दावी। युक्रेनी आक्रमणको प्रतिकारका लागि पूर्ण तयारी गर्न सुझाव। र ए डिभिजन लिग अन्तर्गत आजको खेलमा मनाङ र चर्च बोइजको गोल रहित बराबरी। चर्च बोइजले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमायो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा आज सम्पन्न भएको छ। झन्डै एक महिना लामो मच्छिन्द्रनाथको जात्रा भोटो देखाएर समापन गरिएको हो। परम्परा अनुसार रातो मच्छिन्द्रनाथको रथ जावलाखेल ल्याएको चौथो दिनमा भोटो देखाउने चलन रहेको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ वैशाख 11 गते पुलचोकबाट मङ्गल बजार, सुन्धारा, लगनखेलको थटी हुँदै जावलाखेल ल्याइएको हो। यमुना सापकोटाको रिपोर्ट।
वर्षा र सहकालका देवता मानिने मच्छिन्द्रनाथको रथ पुलचोकबाट मंगल बजार सुन्धरा हुँदै जावलाखेल ल्याइएको हो। परम्परा अनुसार जावलाखेल ल्याइएको चौथो दिनमा भोटो प्रदर्शन।
गर्ने चलन छ। सोही अनुरूप बिहिबार भोटो प्रदर्शन गरी मच्छिन्द्रनाथको रथ जात्रा समापन गरिएको घोषणा गरियो।
करिब 1400 वर्ष पहिले राजा नरेन्द्रदेवका पालामा लामो समयसम्म वर्षा नहुनाले खडेरी तथा अनिकाल फैलियो। जनता अकालमा मर्न थाले। त्यसलाई रोक्न काठमाडौँ, ललितपुर र भक्तपुरका तान्त्रिकले भारतको कामरूपको कामाक्षबाट वर्षा तथा सहकालका देवता रातो मच्छिन्द्रनाथलाई नेपाल भित्राएको किंवदन्ती छ। देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी पारेर लोक कल्याण भएको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि रातो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने परम्परा रहिआएको छ।
मच्छिन्द्रनाथलाई अब भमराको रूप लिएर तान्त्रिक शक्तिबाट कलशमा राखेर ल्याइयो। अनि यता ल्याइसकेपछि मच्छिन्द्रनाथलाई चाहिँ अब अगाडि आइसकेपछि मच्छिन्द्रनाथ त गोरखनाथको गुरु भयो। अनि गोरखनाथको गुरु यता आउनु भइसकेपछि उहाँको स्वागतको लागि गोरखनाथ उठेर उहाँलाई स्वागत गर्न आउनु भइसकेपछि नागहरू फ्री भयो भनौँ। अनि त्यसपछि अनि यहाँ उपत्यकामा पानी पर्यो र अनि अनिकाल टर्यो।
किंवदन्ती अनुसार मच्छिन्द्रनाथको रथ यात्रा झन्डै 1400 वर्ष अघि नै सुरु भएको मानिन्छ। तर भोटो जात्रा कहिलेबाट सुरु भयो त्यसको कुनै तिथिमिति छैन। किंवदन्ती अनुसार रथ यात्रा सुरु भइसकेपछि नागराज कर्कोटककी रानीको आँखा दुख्यो। नागराज वैद्य खोज्दै एक किसानकोमा पुगे र उनलाई वैद्य ठानी नागलोकमा लगे। अल्मलिएका किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी हात माडेर निकालेको मैललाई औषधिका रूपमा नागराजलाई दिए। मैलले रानीको आँखा दुख्ने रोग निको भयो। किसानलाई पुरस्कार स्वरूप मणिमाणिक्यले सजिएको भोटो दिई मनुष्य लोकमा फर्काइयो। किसानले भोटोलाई खेतको डिलमा राखेर काम गर्दै गर्दा मनुष्य रूपी भूत आएर भोटो लग्यो। किसानले मच्छिन्द्रनाथको जात्रामा आफूले पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको देखेर आफ्नो भन्ने दावी गरे, तर भूतले दिन नमानेपछि विवाद सुरु भयो। नागराज कर्कोटक नागलाई समेत बोलाएर सोधखोज गरियो, तर अन्तिममा भोटोको अधिकारी दुवै नभएको निष्कर्ष निकाली मच्छिन्द्रनाथलाई जिम्मा दियो। त्यसपछि आधिकारिक प्रमाणसहित आउनेलाई भोटो दिन रातो मच्छिन्द्रनाथको रथ यात्रा सकेपछि भोटो जात्रा गर्ने परम्परा बस्यो। त्यही बेलादेखि हरेक वर्ष साइत हेरेर भोटो देखाउने गरिएको जनविश्वास रहिआएको छ, तर अहिलेसम्म कसैले प्रमाण भने ल्याउन सकेका छैनन्।
परापूर्वकालदेखि नै यो पानी नपरेको बेला देवताहरू यहाँ ल्याएर अनि पानी पर्छ भनेर ल्याएको, यसको महत्त्व धेरै छ।
एक महिनादेखि सुरु भएको यो जात्रा आज यो भोटो जात्राबाट अन्त्य हुँदैछ र यो भोटो जात्राबाट अन्त्य भइसकेपछि अनि रातो मच्छिन्द्रनाथलाई बुङमती लगाउने चलन पहिलेदेखि चल्दै आएको छ। भोटो चाहिँ भगवान्सँगै यो सुरक्षित छ है भनेर देखाउनुको लागि राष्ट्रको चाहिँ प्रमुख पहिले महाराज आउने गरेको थियो, अहिले राष्ट्रपति आउने चलन छ। र मैले भन्नु खोजेको राज्यको प्रमुखको सवारीमा यो भोटोलाई चाहिँ चार दिशामा देखाउने, ताकि यो भोटो चाहिँ छ है, प्रमाणितको रूपमा चाहिँ चार दिशामा यसलाई देखाएर हाम्रो यो भोटो सुरक्षित छ है भनेर देखाउने यो चलन अहिलेसम्म चलिरहेको छ।
गत वैशाख 11बाट सुरु भएको मच्छिन्द्रनाथको रथ जात्रा पुल्चोकबाट मंगल बजार, सुन्दरा, लगनखेल हुँदै जावलाखेल पुर्याइएको हो। जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार बुधबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा गुठी संस्थान ललितपुरका कर्मचारीले भोटो देखाएका हुन्। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ तथा अन्य मन्त्रीहरूको पनि सहभागी थियो।
रातो मच्छिन्द्रनाथ रथ जात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। ललितपुरमा मनाइने यो जात्रा लिच्छवी कालदेखि नै निरन्तर रूपमा चल्दै आएको छ। जात्रा हेर्नका लागि ललितपुरका साथै विभिन्न जिल्लाबाट मानिसहरूको ओहिरो लाग्ने गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, जावलाखेल, ललितपुर।
धनुषामा पछिल्लो समय चोरी डकैतीमा संलग्नहरूलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिइएको छ। धनुषा प्रहरीले सादा पोसाकमा चोर पक्राउ गर्नका लागि गस्ती टोली खटाएपछि चालु आर्थिक वर्ष 2079-80 मा चोरी मुद्दाका 97 जनालाई पक्राउ गरेको हो। यसैगरी जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न चोरी घटनामा संलग्न रहेको आरोपमा 27 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। चोरी घटनामा संलग्न रहेको आरोपमा पक्राउ पर्नेहरूमा जनकपुर धाम बाह्रका बलिराम मण्डल, सुनिल मुखिया, सुशील पन्जियार, मुकेश शाह, देवेन्द्र मण्डल, रितेश गुप्ता, रञ्जित दास, नवीन कुमार यादव, सोनु कुमार सहनी, राजकुमार यादव, सञ्जीव राम, क्षीरेश्वरनाथ लगायतका व्यक्तिहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कबीर साहेबको 626औं प्रकट दिवसको अवसरमा हुने 3 दिवसीय सत्सङ्गमा सहभागी हुन आग्रह गर्दै बिहिबार काठमाडौँमा शोभायात्रा गरिएको छ। आगामी जेठ 19, 20 र 21 गते धनुषा जिल्लाको सतलोक आश्रममा हुने सत्सङ्गमा सहभागी हुन काठमाडौँवासीलाई निमन्त्रणासहित आध्यात्मिक सचेतना तथा सद्गुरु यात्रा गरिएको पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले जनाएको छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा सत्सङ्ग हुन लागेको हो। मेनुका लम्सालको रिपोर्ट।
पूर्ण ब्रह्म कवीर उपासक समाज नेपालको आयोजनामा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा कवीर साहेबजीको 626औं प्रकट दिवसको उपलक्ष्यमा बिहिबार उनका अनुयायीहरूले बिर्तामोड, विराटनगर, इनरुवा, गौर, कलैया, वीरगञ्ज, नारायणघाट, काठमाडौँ, पोखरा, परासी, बुटवल, तौलीहवा, तुलसीपुर, नेपालगञ्ज, सुर्खेत, गुलरिया, धनगढी र महेन्द्रनगर गरी 7वटै प्रदेशका 18वटा जिल्लामा आध्यात्मिक चेतना तथा सद्गुरु शोभायात्रा निकालेका छन्।
त्यहाँ गएर प्रसाद ग्रहण गर्नुहोस् र 19, 20, 21 3 दिन हजुरको बेलाचापी भन्ने महेन्द्रनगर धनुषामा ठुलो आश्रम बनेको छ। त्यो आश्रममा हजुरको चाहिँ के अरे 3 दिनसम्म गरिबदासजी महाराजको पवित्र ग्रन्थको पाठ हुन्छ, अखण्ड पाठ, अखण्ड ज्योति हुन्छ र त्यहाँ तपाईँको दाइजो रहित विवाहहरू हुन्छन्। त्यहाँ हजुरको चाहिँ रक्तदान कार्यक्रम हुन्छ र त्यहाँ हजुरको चाहिँ मन्त्रदान हुन्छ र खुला भण्डारा हुन्छ त्यहाँ।
हामी सन्त रामपालजी महाराजले अखण्ड पाठ विशाल भण्डाराको आयोजन गर्नुभएको छ। त्यसैको उपलक्ष्यमा हामीले यस शोभायात्रा र्याली राजधानीवासीलाई आमन्त्रित गर्न यो शोभायात्रा निकालिएको हो।
आजभन्दा 625 वर्ष पहिले कवीर साहेबजी काशीको लहरतारा तलाउमा विकसित कमलको फूलमा सतलोकबाट सशरीर शिशु रूपमा प्रकट भएका थिए। वेदमा वर्णित भगवानका लीलाहरू उनले गर्दै धरतीमा 120 वर्ष बिताएर मगहर भन्ने स्थानबाट सशरीर नै सतलोक भएका थिए। उनको जन्म कुनै आमाको गर्भबाट भएको थिएन र उनी स्वयं पूर्ण परमात्मा हुन् भन्ने जानकारी दिँदै कवीर साहेब प्रकट भएको दिनको स्मृतिमा कवीर साहेब प्रकट दिवस मनाउने गरेका छन्।
यो चाहिँ सद्गुरु शोभायात्राको रूपमा खुला भण्डारा जो चाहिँ 19, 20, 21मा चाहिँ बेलाचापी महेन्द्र धनुषामा हुन गइरहेको छ, त्यहाँ चाहिँ उहाँले चाहिँ लानको लागि यो शोभायात्रामा उहाँको आमन्त्रण हो यो।
हामीहरू यो जन्म मरणको मृत्युबाट हामी सबै छुटकारा लिन्छौँ। छुटकारा लिएपछि हामीहरू यो मनुष्य जन्मको पटक पटक हामीले जुन मरेर फेरि जान्छौँ आउँछौँ होइन, तर हामीले यो सद्भक्ति गरेपछि हामीहरू मरण जन्मको चक्रमा पर्दैनौँ।
यही आउँदो ज्येष्ठ 19, 20 र 21 गते कवीर साहेबजीको प्रकट दिवसको उपलक्ष्यमा सतलोक आश्रम धनुषामा 3 दिवसीय अखण्ड पाठ, विशाल भण्डारा, दाइजो मुक्त विवाह आदिको कार्यक्रमहरूको आयोजना गरिएको छ। उक्त कार्यक्रममा सार्वजनिक रूपले सर्वसमाजलाई आमन्त्रण दिने उद्देश्यले यो शोभायात्रा निकालिएको उनका अनुयायीहरूले जनाएका छन्।
त्यसमा 3 दिनको अखण्ड पाठ हुन्छ, त्यसमा खुला भण्डारा छ, सतभक्तिको ज्ञान बताइन्छ। तिन दिनको 3 दिवसीयमा गरिबदासजी महाराजीको अमर ग्रन्थ साहेबको पाठ हुन्छ। त्यो पाठको बाणीले हामीलाई लाभ हुन्छ, पुण्य हुन्छ, हाम्रो पाप कट्छ।
उहाँको बारेमा धेरै कमैलाई मात्र थाहा छ कि उहाँले यो चाहिँ ब्रह्माण्डको चाहिँ सृष्टि रचना गर्नुभएको हो होइन। उहाँको विषयको प्रदर्शन पनि त्यहाँ हुन्छ र यो जानकारी दिने उद्देश्यले आज जो आमन्त्रण शोभायात्राको चाहिँ यो निकालिएको हो।
यसका साथै वेद, गीता, कुरान शरीफ, बाइबल, गुरु ग्रन्थ साहेब आदि सर्व ग्रन्थमा कवीर साहेब भगवान भएको नारा लगाउँदै हजारौंको संख्यामा गाडीहरू सजाएर यात्रामा सहभागी गराइएका थिए।
यस शोभायात्राको माध्यमबाट समाजलाई कुलत, दाइजो प्रथा, भ्रष्टाचार आदि सामाजिक विकृतिहरूबाट मुक्त बनाउने सन्देश दिनुका साथै अनुयायीहरूले पुस्तक पनि वितरण गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्सालको रिपोर्ट।
बाराको कोल्हवी नगरपालिकाद्वारा आर्थिक वर्ष 2079-80 को नदीजन्य पदार्थको ठेक्का बन्दोबस्ती गरे पनि सम्बन्धित निकायले चासो नराख्दा ठेकेदारको मनोमानी बढेको छ। मापदण्ड विपरीत एक्साभेटरको प्रयोग गर्दै नदीजन्य पदार्थको मन लाग्दै उत्खनन दोहन भएको छ। बारामा नदीजन्य पदार्थको दिन दहाडै दोहन गरेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
बाराको कोल्हवी नगरपालिकाद्वारा लगाइएको नदीजन्य पदार्थ 72-72 को उत्खननका लागि दुईवटा मात्र एक्साभेटर प्रयोग गर्नुपर्ने सम्झौता रहेको छ। तर यहाँ ठेकेदारले तीनवटा एक्साभेटर प्रयोग गरेसँगै मापदण्ड विपरीत प्रयोग भएका एक्साभेटरलाई इलाका प्रहरी कार्यालय निजगढले पक्राउ गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बारा परिसरमा राखेको छ। यसरी पटक पटक मापदण्ड विपरीत कार्य गर्ने ठेकेदार कम्पनीहरू प्रसाई निर्माण सेवा प्राली, रियन्स निर्माण सेवा प्राली, सिद्धार्थ निर्माण सेवा प्राली, रामदुलारी कन्स्ट्रक्सन प्राली, जेबी कोहलवी बाराले रहेका छन्।
नगरपालिकाबाट चाहिँ अनुमति नलिकन खोलामा स्काइभेटरहरू प्रयोग भइरहेछ भनेर उहाँको टोली गइसके पश्चात त्यहाँ तीनवटा स्काइभेटरहरू जुन एउटा चाहिँ खोलामै छ, त्यहाँ चालक भाग्यो, त्यहाँ प्रहरी जाँदाखेरि अहिलेसम्म आएको छैन, त्यो पनि अब सम्पर्कमा आइसकेको छ। दुईवटा चाहिँ नियन्त्रणमा लियो, जम्मा तीनवटा नियन्त्रणमा, दुईवटा हामीसँग यहाँ छ, अलरेडी एउटा खोलामै छ। यो तिनटै चाहिँ अनुमति नभएका, नगरपालिकाबाट अनुमति नभइकन गैर कानुनी रूपमा अवैध रूपमा चाहिँ नदीजन्य पदार्थहरू चाहिँ सङ्कलनमा लागिरहेको अवस्थाबाट नियन्त्रणमा लिएर ल्याएको। नगरपालिकाले अनुमति दिएको एउटा ना 1 क 8134 र अर्को बा 3 क 332 नम्बरको दुईवटा हो। र हामीसँग यो तिनवटा जुन नम्बरहरू छ, यो 3308, 8080 र 3108, यसको चाहिँ अनुमति लिएको देखिएन।
ठेकेदार कम्पनीले कोल्हवी नगरपालिकासँग बा 3 क 332 नम्बर र ना 1 क 8134 नम्बर दुईवटा एक्साभेटर प्रयोग गर्ने जनाए पनि बा 3 क 3308, बा 1 क 8080, बा 3 क 3108 नम्बरको एक्साभेटरद्वारा नदीजन्य पदार्थ उत्खनन गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। यसरी मापदण्ड विपरीत कार्य गर्ने ठेकेदार कम्पनीलाई कानुनी दायरामा ल्याउने कोल्हवी नगरपालिकाका नगर प्रमुख रामप्रसाद चौधरी बताउँछन्।
हप्तादेखि जुन चाप देखिएको छ, म 2 दिन अगाडि आउँदाखेरि जुन गाडीको मैले चाप देखेँ र उता पहिला एकदम सिस्टममा आइरहेको थियो, यो यता एक हप्तादेखि अलि उहाँ हतार जस्तो देख्नुहुन्छ। त्यो क्वान्टिटी कति अब निकालेको छ त्यो हामी हेर्छौँ। अब जुन यो अवैधानिक किसिमले जुनहरूको छ, मलाई लाग्छ यो 2 दिनभित्र त्यसलाई हामी कारवाही गरिहाल्छौँ। जुन सिस्टम आईहरू स्वीकृत गर्ने जुन प्रक्रिया हो त्यो गराएर मात्र चाहिँ अब हामी त्यसलाई हामी चाहिँ वेबसाइटमा राखिदिने, सबैले हेर्ने गरी बुझ्ने गरी चाहिँ हामी यो आउँदो सालदेखि हामी सुरु गर्छौँ यसलाई। अब आउने यो अर्को सालमा चाहिँ यो चाहिँ म चाहिँ दोहोरिने दिन्न। अब उठाउने अन्तिम यो सालभरिमा हामी विभिन्न प्रक्रियाबाट हामी त्यति पुरा गरिसकेका छौँ। अब त्यो फाइल तयार भइसकेको छ, 2-3 दिनभित्र त्यो फाइल चाहिँ सुरु गर्ने हामी जिल्ला प्रशासनमा चिठी लेख्छौँ।
ठेकेदार कम्पनीले जेठ मसान्तसम्ममा मात्र खोला उत्खनन गर्न पाउने कानुनी प्रावधान भए पनि बारामा नदीजन्य पदार्थको उत्खनन दोहन रोकेको छैन। यस वर्ष कोहलवी नगरपालिकाले 57,11,835.52 घनफिट नदीजन्य पदार्थको न्यूनतम ठेक्का 3,59,82,848 रुपैयाँ 69 पैसा तोकेको थियो, जसको ठेक्का 4 करोड 1 रुपैयाँमा लागेको हो। जेठ 3 गतेसम्म 37,44,700 घनफिट उत्खनन गरिएको लेखा अधिकृत सुरेन्द्र प्रसाद चौधरीले जानकारी दिए।
यो 79-80को ठेक्का लालबकिया खोलाको हकमा I report अनुसार नै ठेक्का बन्दोबस्त भएको हो र आई रिपोर्टमा दुईटा पोइन्ट तोकेको रहेछ र दुईटा पोइन्टमा एउटा पोइन्टमा एउटा जेसिबी र अर्को पोइन्टमा एउटा जेसिबी उपयोग उत्खनन कार्य गर्नुपर्ने आई रिपोर्टमा व्यवस्था। र आई रिपोर्टमा उल्लेख भएअनुसार दुईटै पोइन्टको गरी 57,11,867.44 घनफिट क्वान्टिटी खोलाबाट उत्खनन गर्नुपर्ने।
यसरी अनलाइन बिलिङमा ठेकेदारले उक्त परिणाम देखाए पनि ठूलो परिणामको नदीजन्य पदार्थ चुहावट भएको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी सहर बाखमत कब्जा गर्ने क्रममा 20,000 सेना मारिएको वाग्नर समूहका प्रमुखको दावी। युक्रेनी आक्रमणको प्रतिकारका लागि पूर्ण तयारी गर्न सुझाव। र ए डिभिजन लिग अन्तर्गत आजको खेलमा मनाङ र चर्च वाइजको गोल रहित बराबरी। चर्च वाइजले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमायो। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। रुस युक्रेन युद्धमा रुसका 20,000 सेना मारिएको खुलासा भएको छ। रुसका तर्फबाट युक्रेनमा युद्ध लड्दै आएको रुसी निजी सैनिक समूहका 20,000 सैनिक बाखमत सहर कब्जा गर्ने क्रममा भएको लडाईँमा मारिएको बताइएको छ। वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनले बाखमतमा करिब 10 महिना चलेको युद्धमा आफ्ना समूहका 20,000 सैनिक जवानलाई गुमाउनु परेको बताएपछि यस्तो रहस्य खुलेको हो। प्रिगोजिनले क्रेमलिन समर्थक रणनीतिकार डोल्गोभसँगको अन्तर्वार्ताको क्रममा यसको खुलासा गरेका हुन्। पश्चिमा देशहरूको सहयोगमा सुरु गर्ने भनिएको युक्रेनको जवाफी कारवाही अनुसार रुसी सेनालाई दक्षिणी र पूर्वी युक्रेनसँगै क्राइमियाबाट समेत भगाउने उद्देश्यसहित उनीहरू तयार रहेको सूचना आएकोले उनले बताएका छन्। मस्कोले भने बाखमत सहर कब्जा गर्ने प्रयासमा आफ्ना 6,000 सैनिक मात्रै मारिएको दावी गरिरहेका बेला निजी सेनाका प्रमुखले भने उसको दावीभन्दा 14,000 भन्दा बढी सैनिक मारिएको जनाएका हुन्। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचार। सर्वाधिक 8 पटकको लिग च्याम्पियन टोली मनाङ मर्स्याङदी फुटबल क्लबसँग बराबरीमा रोकिएसँगै यस सिजन बढुवा भएको चर्च बोइजले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमाएको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न खेलमा मनाङ र चर्च बोइजले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन् भने बराबरीले शीर्ष स्थानको चर्च बोइजले दोस्रो स्थानको मच्छिन्द्रसँग दूरी बढाउने मौका गुमाएको हो। शीर्ष स्थानको मच्छिन्द्रको 20 खेलमा 37 अङ्क रहेको छ, जुन दोस्रो स्थानको साबिकको विजेता मच्छिन्द्र क्लबको भन्दा 2 अङ्क बढिरहेको छ। दोस्रो स्थानको मच्छिन्द्रले बुधबार तेस्रो स्थानको जावलाखेल युथ क्लब विरुद्ध गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। पछिल्लो खेलमा चर्च वाइज हिमालयन शेर्पासँग 1-1 को बराबरीमा रोकिएको थियो। मनाङ 20 खेलमा 24 अङ्कसहित 11औं स्थानमा रहेको छ। लगातार जितविहीन रहँदै आएको मनाङ रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्च क्लब र एएफसी खुमलटार भन्दा 3 अङ्कले अघि रहेको छ। लिग अन्तर्गत बिहिबार एन्फा मुख्यालयमा भएको अर्को खेलमा फ्रेन्ड्सले सातदोबाटो युथ क्लबलाई 4-0 गोल अन्तरले हराएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी, विश्वासको वातावरण सृजनामा थप टेवा दिन सक्नुपर्ने परराष्ट्रविदहरूको धारणा। शरणार्थी प्रकरणमा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको गृहमन्त्री श्रेष्ठको दावी, बयानकै आधारमा मात्रै पक्राउ गर्न नमिल्ने भनाई। गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने सञ्चार मन्त्री शर्माको टिप्पणी, व्यक्तिले गरेको गल्तीलाई प्रणालीसँग जोड्न नमिल्ने भनाई। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न, झन्डै एक महिना लामो मच्छिन्द्रनाथको जात्रा फोटो देखाएर समापन। र ए डिभिजन लिग अन्तर्गत आजको खेलमा मनाङ र चर्च वाइजको गोल रहित बराबरी, चर्च वाइजले दोस्रो स्थानको मच्छिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमायो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।